लोभ लाग्दो राम्रो साग छ है। मुखले चाहिँ अझै खाउँ भनिरहेको छ, तर पेट चाहिँ अघि जम्मा भरिसक्यो, के गर्नु। हेलो गाइज, नमस्ते, म वीरेन लिम्बू। आज पनि एउटा नयाँ भिडियोको साथमा यहाँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस पछाडि मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको कन्टेन्ट रहेको छ कुकिङ। कुकिङको लागि चाहिँ मैले स्पेसल्ली रायोको साग र फाक्सा रेडी गरेको छु। यो म चाहिँ नेपाली पाराले नै पकाएर म खाने छु र यहाँहरूलाई पनि यदि सम्भव भएछ भने खुवाउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, यो एउटा अचम्मको छ रायो। यो बहराइनको ठाउँमा पनि, एउटा मरुभूमि ठाउँमा पनि यस्तो मजाले सप्रिएर चाहिँ फलेको छ रायोको साग। यसलाई म निकालेर पनि तपाईँहरू सामु देखाउने छु कतिको लामो छ भनेर। ल हेर्नुहोस्, यो रायोको साग हेर्नुहोस् त, कति लामो लामो कति सप्रिएको छ है। ल हेर्नुहोस् त, कति लोभ लाग्दो राम्रो साग छ है। यसलाई चाहिँ चट्ट फाक्सामा चाहिँ ग्रेभी बनाएर खाँदाखेरि यहाँ फाक्सा एकदमै रेडी छ। 1 किलो फाक्सा मैले ल्याएर राखेको छु। नपत्याए हेर्नुहोस्, टक्क 1 किलो फाक्सा चाहिँ छ। अब यसलाई म काटेर नेपाली पाराबाटै पकाएर यहाँहरू सामु देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल है गाइज, म अब चाहिँ मासु पकाउन सुरु गर्दैछु। हेर्दै जानुहोस् है त म कसरी बनाउँदछु रायोको साग र फाक्सा कसरी पकाउने, चुवा चाहिँ कसरी पकाउने। हुन त सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मलाई चाहिँ एउटा यस्तो खालको रेसिपी मन परेको छ अथवा चाहिँ मिस गरिराखेको छु। सानो सानो बच्चा हुँदाखेरि बुवाले अलि एकदमै मोटो खालको बोसो भएको सुँगुरको मासु अनि यस्तै लामो लामो रायोको सागहरू ल्याएर चाहिँ सिँगै सिँगै रायोको साग र त्यसमा चाहिँ एकदमै ग्रेभी बनाएर पकाएर दिनुहुन्थ्यो। र त्यो बुवाले पकाएर दिएको त्यो सुँगुरको मासु र रायोको साग चाहिँ अहिले पनि दिमागमा झलझली आइरहेछ, मुखमा त्यो स्वाद अझै पनि मिस भइराखेको छ। र म त्यही किसिमको मासु पकाउने चाहिँ कोसिस गर्नेछु। म कतिसम्म सफल हुनेछु त्यो चाहिँ भरे खाएपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ म सुरु गर्न लागेँ है त। यहाँनिर मैले मासुलाई चाहिँ अलरेडी डिफ्रोज गरेर राखिरहेको छु पानीमा हालेर। अब यसलाई चट्टसँग काटेर चाहिँ सानो सानो टुक्रा बनाएर अलिकति हल्का ग्यासमा आगोमा राखेर चाहिँ बोइल गर्नुपर्छ, ताकि यसको फोहोर मैला सबै कसिङ्गरहरू चाहिँ तातो पानीले पखालेर लैजान्छ। अब यसमा हल्का बेसार लगाउने अनि नुन लगाउने। यो अलरेडी वाटर हिटरबाट चाहिँ पानी तातिराखेको छ। यसलाई चाहिँ एकैछिन ग्यासमा राखेर यसलाई चाहिँ अब यहाँ ग्यासमा यसरी राख्ने अनि ग्यासको चुल्हालाई यसरी बाल्ने, ढक्कन लाएर छोप्ने। अब त्यो मासु एकछिन उम्लिँदै गरिन्जेल प्याज, अदुवा, टमाटर, लसुन अनि यो हरियो खुर्सानी केलाउँदै गर्ने।
साग त्यहाँनिर रेडी अवस्थामा छ। अब यो सबै पखाल्ने एकपल्ट। अब प्याज काट्ने। एउटा प्लेटमा राख्ने एकैछिन। टमाटर भयो। अब यो लसुन र अदुवालाई चाहिँ ब्लेन्डरमा पिस्दा पनि हुन्छ, सिलौटामा पिस्दा पनि हुन्छ। अब सिलौटा पनि छैन, ब्लेन्डर पनि छैन, यो अवस्थामा चाहिँ यसमा ग्रेट गर्ने यसरी। ल हेर्नुहोस्, यहाँनिर मासु एकदमै उम्लिराखेको अवस्था छ। यसलाई चाहिँ म पहिला ग्यास मार्छु। अब यसलाई उठाएर लैजान्छु सिङ्कमा फाल्ने हो। यहाँनिर पुरा मैलाहरू चाहिँ तैरिएको छ माथि। अब यसलाई चाहिँ ठिक्क ठिक्कको पिस बनाउने। कटिङ पनि कम्प्लिट भइसकेको छ। अब मासु पकाउनलाई भाँडा बसाउने चुलामा, फेरि आगो बाल्ने, चट्ट अलिकति तेल हाल्ने। अब सुरुमा चाहिँ तेल अलिकति तातिएपछि फाक्सालाई लगाउने। यसलाई एकछिन बोसो पग्लिने गरी फ्राई गर्ने, एकछिन छोप्ने, आगोलाई फेरि ठुलो बनाउने। अब लगभग मासु र टमाटर मसलाहरू लगभग पाकिसकेको अवस्था छ। अब यस पछाडि धुलो मसलाहरू लगाउने, अलिकति जिरा पाउडर, अलिकति धनियाँ पाउडर, अलिकति यो पाप्रिका पाउडर चलाउने, यसलाई फेरि छोपिदिने। अब भने मासु पाक्नै लाग्यो। यो अघि नै काटेर राखेको रायोको साग चाहिँ अब यसमाथि लगाउने। ल अब चाहिँ साग निकै घटिसकेको छ, यसलाई चलाउने, फेरि छोपेर राख्ने। साग पाकेको छैन, ग्यासलाई सानो पारेर राख्ने। तातो पानी अघि नै उमालिसकेको छु। यसलाई ठिक्क नुन चर्को नहुने गरी मिलाएर हाल्ने हो। झोल लगाइसके पछाडि यसलाई नचलाइकन छोपेर राख्ने। ल है गाइज, अब चाहिँ फाक्सा र रायोको साग रेडी भइसकेको छ। ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् त, ए साग पनि मजाले पाक्यो, मासु पनि मजाले पाक्यो। अब चट्ट यसलाई चाहिँ भातसँग खाने हो। अझ यसमा दारू पानी पनि हुने हो भने त अझै गजबै हुने हो नि साथी हो। अब परदेशको ठाउँमा भन्ने बेला कहाँ दारू पानी पाउनु र, अब चट्ट भातसँग चाहिँ खानु पर्यो। गाइज ल म चाहिँ भात पस्किन लागेको है। फाक्सा र रायोको साग, हल्का सुप पनि छ। ल मुखले अझै पनि खाउँ खाउँ भन्दा भन्दै पनि पेट अघि नै भरिसकेको कारणले गर्दाखेरि चाहिँ अब योभन्दा अगाडि बढ्न सकिएन गाइज। अब फेरि पनि अर्कोपल्ट यस्तै खालको परिकार पकाएछु भने यहाँहरूलाई म अवश्य पनि भिडियो मार्फत देखाउने नै छु। यति भन्दै यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला, ताकि मेरा हरेक भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउनेछ। हवस् त, यहाँहरूसँग अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते अनि जय नेपाल।